यहीँबाट नजिक हुन्छ नि।
भाँचिएर निकालेको जस्तो
खप्प धोक्रो खनाएर त्यो निकाल्ने अनि फेरि त्यो धोक्रा माटो उठाउने त्यहीँ हालिदिने, त्यसो गरे हुन्छ।
त्यो झ्याउ हुन्छ उठाउन भनेर गरे, खनाउनै पर्ला जस्तो भयो, तल रहेछ।
अनि खप्प खनाउने अनि जसै हालिदिने।
ल हेर्नु है साथीहरू, यो घोप्टाउँछु म अब। यो बोरामा माटो
घोप्टा खाँदी त्यहाँ कतिको हुँदो रहेछ।
तलसम्म आएछ,
अँ, त्यो तलै हुँदो रहेछ कि तल खेलामा र चाहिँ हाम्रो त्यो दुईवटा रहेछ खेलामा।
तल तल पुगेछ कि यो चाहिँ।
खेलामा थियो त्यसको त्यो पनि तलै त्यसमा रहेछ कि त्यसको
ल हेर्नु साथीहरू,
त्यसको नि होला सक्यो।
त्यसमा छैन होला अब। ल हेर्नु, ओहो, ल हेर्नु, ल यो पनि घोप्टाउने के हुन्छ छोरा, यति भयो त।
हेलो हजुर, घरमै
घोप्टाउनु न।
खाना त खाइ।
Hello friends, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ म हेर्नु न मेहेन्दी लाएर बसिरहेको छु कि। अब मेहेन्दी लाएर नुहाउँछु साथीहरू, अनि नुहाइसकेपछि म के के गर्छु देखाउँछु ल साथीहरू, ल हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले म चाहिँ नुहाइ पनि सकेँ होइन, नुहाएर अनि घाममा बसेर पनि आइसकेँ। अब कति 1:30 पनि ए 1 बज्न लाग्यो क्या, अब खाजा खानुपर्ने हुन्छ साथीहरू होइन। 12:30 भएछ। अब म खाजासाजा बनाउँछु। अब के खाजा खान्छु हेर्नु होला है त साथीहरू। ल साथीहरू, अब खाजा चाहिँ हाम्रो मैले बडे बडे मानको सुठोनीहरू उसिनिरहेको छु साथीहरू। ल हेर्नुहोस् त, यो चाहिँ साथीहरू मैले बोरामा रोपेको है। बोरामा पनि तपाईँहरूले जाँगर चलाएर माटो भरेर रोप्नुभयो भने यसरी फल्दो रहेछ। ल हेर्नु साथीहरू, यो सानो छ भनेको हेर्नुहोस् त, ठुलो ठुलो छ, एउटै खायो भने पुग्छ। ल हेर्नु साथीहरू, यो कत्रो कत्रो छ त, देख्नुभयो। अनि यहाँ बट्टामा मकै पनि छ, अनि मकै पनि अलिकति लान्छु होइन। अनि घाममा गएर मकै चिया बनाउँदैछु। कोही चिया खाने कोही कफी खाने हो होइन। अनि चिया र कफी बनाउँछु। अब यो मकै यहाँनिरमा हाल्छु। अनि कसैले मकै खाने कसैले सुठनी खाने हो साथीहरू। खाजा आज चाहिँ स्कुल बिदा थियो, त्यो भएकोले गर्दाखेरि आज मजाले घाम ताप्न नि पाएँ साथीहरू होइन। ल अब यो लगेर माथि खाएको तपाईँहरू हेर्दै गर्नु होला साथीहरू। एउटा चाहिँ कफी बनाएँ, दुईवटा कालो चिया होइन। अब माथि छतमा लगेर खाने। ल हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ छतमा लगेर खान्छौँ हामी। अन्त यो चाहिँ बोकेको छु, छोरालाई त्यो ल्याऊ भनेको छु, अनि माथि गएर खाने हो। मेरो आजको भ्लग चाहिँ यस्तै छ साथीहरू, मन पराइदिनु होला, माया गरिदिनु होला। छ्या के यस्तो बनाएको नभनिदिनु होला ल। आज स्कुल बिदा भएर घरमा बसेको कुराहरू मैले तपाईँहरूलाई देखाएको, हेर्दै गर्नु होला। लिएर आऊ न तल, ठिक्क बनाइरहेको छु कि त्यहाँ सुठनीहरू छ।
के?
ल अब चाहिँ पाक्यो, हामी आयौँ। अब यहाँ कार्पेट हालेको छ बस्नको लागि, यहाँ बसेर हामी खान्छौँ। ल यी मकै खानेलाई मकै पनि ल्याएको छु साथीहरू, यहाँ हेर्नु त। अनि सुठनी खानेलाई पनि छ, सुठनी त फेरि बडे बडे छ हौ, हेर्नु न सुठनी चाहिँ अलिकति उचाल्नु त। ल साथीहरू नि, सुठनीहरू राम्रो बोरामा रोपेर फलेको है साथीहरू। यो तपाईँहरू पनि रोप्नु होला बोरामा, मजाले फल्छ, केही दुःख गर्नै पर्दैन। माटो हाल्न चाहिँ अलिक गाह्रो हुन्छ बोरामा, अनि फल्दा त फेरि यस्तो फल्छ नि त यी। ल साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। गजब छ यसको टेस्ट पनि, तपाईँहरूलाई म देखाउँछु ल। ल खाउँ त। ल यहाँ मकै पनि छ, घाममा बसेर यता शीतलपट्टि बसेको छु, त्यही भएर कालो कालो आयो होइन। कुन खाउँ त म चाहिँ यहाँबाट सुरु गर्छु साथीहरू। म त यतिवटा भए मलाई त पुग्छ पनि। हेर्नु न यहाँ कत्रो छ है, बाफ्रे बाफ्रे, नतर्सिनु होला है। ल हेर्नु यहाँ छतमा बसेर खानु मजा हुन्छ क्या, घाममा बसेर खानु। ल पहिला सुठनी खाऊँ। कति गुलियो। अस्ति नै पनि झन्डै 2 हप्ता अगाडि होला खाएको, त्यो चाहिँ अलि राम्रो पाकेन छ, साह्रो साह्रो भएको थियो। यो त मजाले पकाएको छ कुकरमा। तर यसको लहरा चाहिँ मर्न थालेको अस्तिको टुसाराले, अनि खनिदिएको कि टुसाराले, अनि त्यहाँदेखि बिग्रिन्छ नि त, त्यही भएर यताबाट पनि देखाउँदै हुनुहुन्छ। ए हेर्नु त, आम्मामामामा, अझै यता ल्याउनु पर्छ। चेस चेस गर्नु न अब तिनैजनाले।
ल्याउन हातमा त ल्याउन हो। छ्या छ्या यता यता यता। चेस ल।
कस्तो मिठो हो, अनि यता आउँछ तपाईँलाई पुरै देखिन्छ नि।
पाकेको छैन कि मेरो मम्मी, त्यही भएर।
म त यो त खाइ सक्दिनँ होला, गुलियो फेरि चिज मलाई त्यति मन पर्दैन। दामी छ। माटो हाल्नु मात्रै गाह्रो हो, त्यसको पछि त यो त आफै केही नगोड्नुपर्छ न के पर्छ है, आफै फल्छ साथीहरू।
जाने
अझ अर्को साल झन् मलाई रोप्ने आइडिया झन् अझ राम्रो तरिकाले आएको छ कि अब म अझै झन् ठुलो त फल्छ नै होइन, अझ धेरै फलाउने कोसिस गरिरहेको छु। कत्रो फलेको हौ। है नमिठो भएको गुलियो मकै खायो अनि समातेर टाउको लाग्दैन नि।
देखाउँछ भने आइडिया।
यस्तो फल्दो रहेछ साथीहरू, अनि किन नरोप्नु त होइन। मैले 2 साल भइसक्यो यसरी रोपेको, यसरी नै हो। कुवाई पनि छतमै बसेर घाम ताप्दै माटो भर्न चाहिँ अलिक गाह्रो हुन्छ होइन बोरामा, अनि मजाले रोप्यो भने जहाँ रोपे पनि फल्छ यो। सुठनी त पहिला गाउँ हुँदाखेरि पनि मजाले खाइयो खान चाहिँ, तर यत्रो यत्रो चाहिँ फलेको थिएन साथीहरू। यस्तो यस्तो हुन्थ्यो गाउँमा, यस्तो चाहिँ हुन्थ्यो, यत्रो चाहिँ यत्रो यत्रो त मैले फलेको यहीँ आएर देखेको। तपाईँहरू पनि रोप्नु होला है साथीहरू, अल्छी नगर्नु होला। कसरी रोप्नुपर्छ भनेर कमेन्ट बक्समा कमेन्ट गर्नु, अनि म तपाईँहरूलाई भन्छु ल अर्को भिडियोमा। यस्तो गजब हुन्छ आमामा, खान के आनन्द आइरहेछ। नुहाइ धुवाइ सिद्धाएर आएर खाएको नि ताजा। रोप्नु चाहिँ बोरामा रोप्दा नि हुन्छ, तर कसरी रोप्नुपर्छ भनेर चाहिँ कमेन्ट गर्नु होला, अनि म अर्को भिडियोमा तपाईँलाई राम्रोसँग सिकाउँछु ल। मकै पनि फेरि साह्रो कमलो छ, आगोमा भुटेको। आगो त आगै त हो भन्नु होला, तर कस्तो आगो भन्यो तल क्या दाउरामा, ग्यासमा होइन। ल साथीहरू, आज बिदा भएकोले गर्दाखेरि यति खनेर खाने फुर्सद भयो। हामी चाहिँ यसलाई सुठुनी भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि कसरी रोप्ने भनेर सिक्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला, अर्को भिडियोमा म मजाले सिकाउँछु है त। ल साथीहरू, अब खाएर अघाइ थाल्यो। ल साथीहरू, अहिले चाहिँ हामी खाजा खाएर पनि एकछिन बुढाबुढी हामी चाहिँ लुबु जाँदैछौँ। अनि जानु परिहाल्यो एकछिन बिदाको दिन। हेर्नु न यो प्लटिङ यता पारिपट्टिको, हाम्रो घरदेखि पारिपट्टिको यो प्लटिङ हो, नयाँ प्लटिङ कस्तो राम्रो रहेछ। मलाई भिडियो बनाउनु मन लाग्यो कि त्यही भएर यहाँ हेर्नु होला। अब लुबुमा अलिअलि किनमेल त होइन, काम सानो छ, अनि त्यसले गर्दा जाँदैछौँ एकछिन। अब अहिले त एकदम चिसो बढाएको छ नि त, अनि मलाई यतिखेर हिउँ लगाएको बेलुकामा हिउँ अब अहिले कस्तो टाउको दुख्छ। अनि कम्मै पारेर टोपी लगाइरहेको छु, तर घाम त लागेको छ भए पनि यहाँ हेर्नु न कस्तो चिसाने जस्तो छ, सेतिलो ठाउँ छ है साथीहरू। यस्तै छ, अनि भिडियो गर्दैछु। उहाँ सर चाहिँ उता हिँड्नुहुन्छ, म एकछिन यसो छु। आज यताबाट प्लटिङबाट हेर्दै जाऊँ न भन्नुभयो, अनि म जाऊँ त भनेर अनि आज फुर्सदको टाइममा घुम्दै घुम्दै हामी चाहिँ हिँडेको साथीहरू। के गर्नु, यही त हो नि, कहिलेकाहीँ घुमघाम पनि गर्नु पर्यो होइन। खासै केही काम त छैन, तर यसो घुम्न। यहाँ फेरि नयाँ प्लटिङ छ यता तलतिर देख्नुहुन्छ। घडेरीहरू चाहियो भने आउनु होला यहाँ, नयाँ नयाँ घडेरीहरू बनिरहेको छ नयाँ ठाउँमा। तर किन भाउ सुन्नुभयो भने त तपाईँहरूलाई गाह्रै पर्छ होला, साथै जान्छ हाम्रो त। ल प्लटिङको पनि मैले छोटो देखाएँ तपाईँहरूलाई, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आज हामी चाहिँ बुढाबुढी घुम्नै जस्तो निस्केको, अब कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। हाई गरिदिनु ड्याडी एकचोटि, यता हेरेर हौ। ल म त मास्कै लगाएन छु ड्याडी, भन्नु पर्दैन, मास्क ल्याउनु पर्थ्यो नि। ल यो शिव मन्दिर होइन ड्याडी? ल हामी त मन्दिरतिर पनि आइपुग्यौँ है साथीहरू। दुई हात जोडेर नमस्ते गर्नु ल। मेरो साटो पनि गर्दैछु है म, किनभने क्यामेराम्यान छु नि त आज। ल मेरो साटो नै गरिदिनु भयो,
दुईजनाकै।
मेरै पनि गरिदिनु भयो। ल
दुईजनाकै गरेर।
ए ल यहाँ मन्दिर ड्याडी लाउनु त तपाईँले त्यहाँबाट मेरो एउटा भिडियो बनाउनु त, म एउटा यस्तो पोज गर्छु कि यो खर्चमा त्यहाँबाट हेरेर ल। अब यो यस्तो गरेको एउटा ऊ हालिदिन्छु कि। अनि तपाईँ पनि यता फर्केर गर्नु त एउटा पोज, अझै गर्नु ल। हेलो साथीहरू, फाइनली अब चाहिँ हामी घुमघाम गरेर पनि आइसक्यौँ साथीहरू, घरमा आइपुग्यो। अब मेरो आजको दिनभरि चाहिँ यसरी नै बित्यो साथीहरू। अब चाहिँ बेलुकाको साँझ हुन लाग्यो, अनि दुईजना बच्चाहरू कोचिङ क्लासको लागि आउनुहुन्छ, उहाँहरूलाई एकछिन हेर्नुपर्छ। अनि त्यस पछाडि खानासाना पकाउने, खाने, सुत्ने। ल यसरी नै मेरो चाहिँ आजको दिन बित्यो है साथीहरू। आज चाहिँ स्कुल बिदा थियो नि त, त्यही भएर लुबुतिर यसो घुमघाम गरेर आयौँ। ल त अहिले चाहिँ है साथीहरू, बाई बाई।